सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदेश 2 सरकारमाथि धावा बोलेका छन्। फोरम राजपाको गठबन्धन सरकारले तराई मधेसको हितमा काम गर्न नसकेको भन्दै उनले नेकपाको नेतृत्वमा सरकार बन्न सक्ने बताए। मधेसमा अहिले सरकार जसरी चलेको छ ठिक चलेको छैन, त्यो मधेसी जनताको हित अनुकूल चलेको छैन। ललितपुरको खुमलटार स्थित निवासमा मंगलबार आयोजित एक कार्यक्रममा उनले भने, तराई मधेसमा पनि कम्युनिस्ट पार्टीकै नेतृत्वमा सरकार बन्नु मात्रै त्यहाँको जनताको हितमा हुन सक्छ। उनले भने, त्यहाँसम्म आइपुग्दा झन बढी भ्रष्टाचार, झन बढी बेइमानी देखियो। अहिले त योजना निर्माणमा व्यक्ति व्यक्तिको फोन नम्बर समेत रेड बुकमा छ भन्ने सुन्दा मलाई आश्चर्य लाग्यो। यही स्थिति हुने हो भने बिचैमा पनि सरकारको नेतृत्व लिनुपर्ने परिस्थिति आउन सक्छ। नेकपाले चाहेमा अहिले नै प्रदेश 2 मा नेकपाको सरकार बन्न सक्ने उनले बताए। हामीले चाहने हो भने त्यहाँ विभिन्न खालको चलखेल गर्ने हो भने अहिले पनि सरकार बन्न सक्छ, प्रचण्डले भने। तर हामीले फेरि उहाँहरूले बनाएको सरकार राम्रो काम गरोस्, हाम्रो साथ हुन्छ भनेर भनेका हौँ। हाल प्रदेश 2 मा संघीय समाजवादी फोरम र राजपाको संयुक्त सरकार छ। सबैभन्दा ठूलो दल भए पनि नेकपा सरकार बाहिर छ। प्रचण्डले भनेको जस्तो प्रदेश 2 मा अहिले भएको सरकार ढालेर नेकपाको नेतृत्वमा बनाउन सत्तारूढ फोरम वा राजपा मध्ये एकको समर्थन चाहिन्छ। प्रचण्डले सरकारको आगामी नीति तथा कार्यक्रममा तराई मधेसका लागि विशेष प्याकेजको व्यवस्था गर्ने बारे पार्टीमा छलफल भएको जानकारी दिए। कार्यक्रममा तराई मधेस फोरमका अध्यक्ष अमर यादव सहितका टोलीलाई प्रचण्डले नेकपा प्रवेश गराएका थिए।